नमस्कार, दिव्य दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम हेलो संवादमा छौँ। आज पनि हामीले यो बि.एड. फर्स्ट इयर प्रथम वर्षको नतिजा सार्वजनिक भए पश्चात नेपाल प्रथम र तृतीय स्थान हासिल गर्ने धादिङकी चेली र धादिङमै पर्ने नीलकण्ठ बहुमुखी क्याम्पसमा शिक्षाशास्त्र संकायमा अध्ययनरत दुईजना व्यक्तित्व जो धादिङलाई चिनाउन सफल रहनुभएको छ र उहाँको पहिचान र पहिचान मार्फत केही कुराकानी राखौँ भन्ने उद्देश्यका साथ लागिरहेका छौँ। आज हामीसँग नेपाल प्रथम जो बि.एड. फर्स्ट इयरमा 70.83% ल्याएर नेपाल प्रथम र धादिङलाई चिनाउन सफल विवेचना सिलवालसँगको कुराकानीलाई आजको कार्यक्रममा राख्ने प्रयास गरेका छौँ। आउनुहोस्, उहाँलाई जोड्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो अब नेपाल प्रथम स्थान हासिल गर्नुभएको छ, खास कसरी सम्भव भयो?
अब यसमा मेरो यो जुन सक्सेसलाई चाहिँ म चाहिँ मेरो प्रोफेसर्सहरूलाई डेडिकेट गर्न चाहन्छु, मेरो फ्यामिली मेम्बर्स, मेरो साथीहरू जसले चाहिँ मलाई यो मुकामसम्म अब पुग्नलाई चाहिँ मद्दत गर्नुभयो। त्यही हो, कन्टिन्युस मिहिनेतले सकिहाल्छ नि।
अब यो सोच्नु भएको थियो कि म नेपालमा नै पहिलो स्थानमा मेरो नाम आउला, धादिङको मान्छे पर्ला भन्ने कुरा त्यस्तो सोच्नु भएको थियो?
अह, त्यस्तो त मलाई एकचोटि पनि लागेन।
हजुर। अब सुरुमा नै आफ्नो नाम चाहिँ प्रथम स्थानमा आयो भन्दाको उत्साह थोरै सेयर गरौँ न।
एकदम। त्यो टाइममा चाहिँ म चाहिँ खाजा बनाइरहेको थिएँ, मलाई केही पनि थाहा थिएन।
हजुर
मेरो एउटा अब शिक्षक साथी हुनुहुन्छ गौरी तामाङ भन्ने म्याम, उहाँले चाहिँ कल गरेर भन्नुभयो कि अब बधाई छ, तपाईँ त नेपाल प्रथम हुनुभएछ भन्नुभयो। अनि मलाई विश्वासै लागेन होइन, मलाई त जिस्काइरहनु भएको होला म्यामले, मजाक गर्नुभयो होला जस्तो लाग्यो। अनि अनलाइन आएँ, अनलाइनमा पनि देखेँ। त्यसपछि कति टाइमसम्म त लागिरहेको थियो कि कसैले कल गरेर त्यो फेक न्युज हो भन्ला जस्तो लागिरहेको थियो। तर अब जब त्यस्तो भएन नि तब चाहिँ एकदमै खुसी लाग्यो, जे होस् आफ्नो मेहनतले रङ ल्याएको देख्दाखेरिमा।
हजुर। अब सुरुमा नै आफूलाई नेपालकै प्रथम स्थान हासिल गर्नुभएको छ र स्कुल, आफ्नो शिक्षक, आफ्नो घर परिवार, समाज र जिल्ला समग्रलाई चिनाउने प्रयास पनि गर्नुभएको छ। अब सुरुमा नै आफूले म प्रथम भएछु भन्ने कुराको कुनै जानकारी समाचार आएपछि पहिलो सेयर कसलाई भयो?
सबभन्दा पहिलो सेयर बहिनीलाई नै भयो।
हजुर
बहिनी नै साइडमा थियो, त्यसपछि भाइलाई अनि हजुर मम्मीलाई। मम्मी बाबा चाहिँ त्यो टाइममा मेला जानुभएको थियो, अनि उहाँहरू आएपछि उहाँहरूलाई पनि थाहा भयो।
हजुर
अनि त्यो माथि मभन्दा पहिला सबैलाई थाहा भइसकेको रहेछ, म मात्र त्यस्तो रहेछु जसलाई चाहिँ थाहै छैन के भइरहेछ भनेर।
हजुर। अब जो शिक्षकलाई पनि यो यसको केही हदसम्म यो आउने नतिजाको विषयमा जानकारी थियो होला, शिक्षकहरूले केही कुराहरू जानकारी गराउनु भएन?
अह, कसैले केही पनि त्यस्तो भन्नुभएको थिएन। बरु दिपेन्द्र सरले चाहिँ त्योभन्दा एक हप्ता अगाडि चाहिँ कल गरेर मसँग मेरो सिम्बल नम्बर चाहिँ माग्नु भएको थियो, अनि हिरालक्ष्मीको बारेमा पनि सोध्नु भएको थियो। त्यति हो, अरू केही पनि थाहा थिएन।
हजुर।
एकदम अनएक्सपेक्टेडै हो।
अब यो जुन बि.एड. फर्स्ट इयरमा त नेपाल प्रथम हुनुभएको छ, अब योभन्दा अघिल्लो अघिल्लो कक्षामा, योभन्दा अघिल्लो अघिल्लो वर्षहरूमा नतिजा कस्तो आउँथ्यो?
योभन्दा अगाडि प्लस टूमा पनि राम्रो नै आएको थियो। अब थ्री पोइन्ट कति 43 जिपिए आएको थियो टुवेल्भमा, अनि एज अ होल पनि 3.29 नै आएको थियो। एससीमा पनि राम्रै थियो, जे होस्, तर यति राम्रो चाहिँ थिएन।
हजुर। कुनै वर्ष यो अध्ययनकै सिलसिलामा फेल भएको महसुस छ?
एकचोटि छ क्लास नाइनमा चाहिँ त्यो हाम्रो सेकेन्ड टर्मिनल एक्जाम हुन्थ्यो दसैँतिर, एकदमै बिरामी थिएँ त्यो टाइममा।
हजुर
अप्सनल म्याथमा चाहिँ म फेलै भए हो।
हजुर। अब त्यो पल सम्झँदा र आज नेपाल प्रथम हुँदाको अवस्थाको कम्पेयर गर्ने हो भने हजुरले के महसुस गर्नुहुन्छ?
त्यही हो, अरू त छैन। अब भन्नु त्यही हो, जहाँ चाहिँ इच्छा हुन्छ त्यहाँ उपाय जसरी पनि निस्किन्छ, त्यही हो।
हजुर। अब यो तपाईँको हामी पढाइको पनि कुरा गर्छौँ र घर परिवारको अवस्थाको विषयमा पनि थोरै कुराकानी गर्छौँ। पढाइलाई चाहिँ कसरी मेहनत गर्नुहुन्थ्यो अथवा सेड्युल अनुसार नै जानुहुन्थ्यो अथवा फ्री भएको टाइममा पढ्नुहुन्थ्यो, कसरी? अब पार्ट टाइम जब पनि गर्नुहुन्छ भन्ने कुरा यो अनौपचारिक रूपमा भन्नुभएको छ होइन?
हजुर।
सँगसँगै आफ्नो जबलाई पनि सँगसँगै पढाइ र आफ्नो घर परिवार साथी कसरी म्यानेज हुन्छ यो?
अब म्यानेजको कुरा गर्ने हो भने त बिहानमा कलेजमा सबै सब्जेक्ट लिन भ्याइँदैन थियो।
हजुर।
हाम्रो फर्स्ट इयरमा छवटा सब्जेक्ट हुन्थ्यो, त्यो मध्ये सिर्फ चारवटा मात्र पढ्न भ्याउँथ्यो, दुइटा छोडेरै आउनु पर्थ्यो। अनि अब 9 बजी घर आइपुगेर फेरि खाना खाएर स्कुल जाने, अनि बेलुका आउँदाखेरि पनि थाकेको हुने, घरकै कामहरू हुने, त्यो गऱ्यो। अनि बेलुका एकछिन चाहिँ जे होस् हेर्न भ्याउँथेँ, अनि इक्जामको पनि अघिल्लो दिन चाहिँ मजाले पढ्न भ्याउँथेँ, त्यही हो। अरू त्यस्तो सेड्युल बनाएर पढ्ने त्यस्तो केही पनि थिएन।
अब सँगै पढ्ने साथीहरूले तपाईँहरूलाई यो जुन शुभकामना बधाई पनि दिइरहेको होला, कस्तो महसुस हुन्छ?
हजुर, खुसी लाग्छ नि जे भए पनि।
हजुर। अब आफूसँगै पढ्ने साथीहरू पनि कुनै सब्जेक्ट लागेर ब्याक हुनुभएको होला।
मेरो फर्स्ट इयरमा चाहिँ अब धेरै साथी बनाउने फुर्सदै हुँदैन थियो क्या। क्लास क्लास भन्यो, यो क्लासदेखि अर्को क्लासमा सर्यो होइन, चिन्दै नचिन्ने धेरै चिनेको भनेको 4-5 जना थिए, उनीहरू सबजना पास भए, एकदम खुसी लागिरहेछ।
हजुर।
त्यही हो, मेरो ग्रुप जुन चाहिँ मेरो समूहमा हुनुहुन्थ्यो उहाँहरू सबैजना पास हुनुभएको छ, राम्रै मार्क्स लिएर आउनु भएको छ, खुसी लागिरहेछ।
अब हामी तपाईँको जुन पारिवारिक अवस्थाको विषयमा पनि थोरै कुराकानी गर्छौँ।
हजुर।
अब धादिङ बेसीमा बसेर पढ्नु भएको छ, धादिङ बेसीमा नै रहेर पढ्नुहुन्छ अथवा गाउँघरबाट धादिङ बेसी सरेर आएर अध्ययनको लागि बस्नु भएको छ, के हो?
त्योभन्दा नि म त सानैदेखि नै बजार नै त नभनौँ, खाने गाउँ चाहिँ मेरो मामा घर हो।
हजुर।
म चाहिँ जब 4 वर्षको लागेको थिएँ नि, मम्मीले चाहिँ मलाई मामा घरमा ल्याएर राखिदिनु भयो। अनि क्लास नर्सरीदेखि क्लास 2सम्म चाहिँ म सुनौला भैरव स्कुलमा पढ्थेँ। अनि क्लास 3 चाहिँ उहीँ नलाङ इङ्ग्लिस बोर्डिङ स्कुल भन्ने एउटा खुलेको थियो, त्यहाँ गएर पढेँ। अनि त्यो पनि बन्द भयो। अनि क्लास 4देखि चाहिँ चिल्ड्रेन पार्कमा जोइन भएँ। त्यसपछि प्लस 2सम्म ननस्टप चिल्ड्रेन पार्कै भएँ। अनि जब चाहिँ अब मेरो ब्याचलर चाहिँ चिल्ड्रेन पार्कमा छैन नि त एजुकेसन फ्याकल्टीमा, अनि त्यसपछि नीलकण्ठमा आएर जोइन भएँ। अब यसको मतलब म त घरमा त बसेकै छैन, बाहिर नै हो।
हजुर। अब एजुकेसन यो शिक्षा शास्त्र संकायमा अध्ययन, अब पहिला इङ्ग्लिस मिडियममा पढिरहनु भएको मान्छे अब सरकारी स्कुल नै त हो, धादिङको नमुना विद्यालय पनि भन्छौँ हामी नीलकण्ठ बहुमुखी क्याम्पसलाई।
हजुर।
र यो एक्कासी नीलकण्ठमा पढ्नु र 4 कक्षादेखि प्लस 2सम्म चिल्ड्रेन पार्क पढिरहँदा विद्यालय नै परिवर्तन गर्ने महसुस कसरी भयो?
अब त्यसमा त अब जे भए पनि चिल्ड्रेन पार्कमा हुँदाखेरिमा हाम्रो नेपालीमा केही पढ्नै पर्दैन थियो। नेपाली सब्जेक्ट बाहेक अरू सबै इङ्ग्लिसमा हुन्थ्यो अनि बुझ्न पनि सजिलो हुन्थ्यो। तर नीलकण्ठ आएपछि चाहिँ अचानक अचानक सबै अब नेपालीमै पढाउन थाल्नुभयो। यतिसम्म म त्यो हुन्छ नि विक फिल गरेको थिएँ कि म त कुनै कुनै वर्ड्सहरू बुझ्दै बुझ्दिनँ थिएँ क्या।
हजुर।
अनि तर बिस्तारै बिस्तारै अब बानी लागिहाल्यो। अनि इक्जाममा चाहिँ फेरि मैले नेपालीमा लेख्दिनँ थिएँ, म इङ्ग्लिसमै ट्रान्सलेट गरेर लेख्थेँ। नोट नेपालीमा बनाए पनि घरमा जाने अनि फेरि अर्को नोट बनाउने इङ्ग्लिसमा ट्रान्सलेट गरेर अनि इङ्ग्लिसमै इक्जाम दिने। नेपाली अब पढ्न सजिलो हुन्छ, बोल्न सजिलो हुन्छ, तर लेख्दाखेरिमा एकदमै गाह्रो हुन्छ। ठ्याक्क त्यो शब्दहरू नै जुड्दैन लेख्दाखेरिमा, धेरै लेख्नै सकिँदैन। त्यही पनि फर्स्टमा एकदमै गाह्रो भएको थियो मलाई चाहिँ।
हजुर।
एकचोटि त अब छोडौँ नै जस्तो लागेको, त्यस्तोसम्म भएको थियो। तर पछि अहिले चाहिँ बानी भएको छ जे भए नि।
अहिले त अङ्ग्रेजीलाई बिर्सिनु त भएको छैन?
बिर्सेको छैन अहिले पनि, झनै सहयोग पुगिरहेछ।
हजुर। अब यो एकैचोटि अङ्ग्रेजी पढिरहेको मान्छे नेपाली मिडियममा पढ्दाखेरि अब साथीहरूको सहयोग हुन्छ नि, आफ्नो मेहनतलाई पनि निरन्तरता त दिनैपर्छ।
हजुर।
अब यत्रो मेहनत गरिरहँदाको अवस्थामा घर परिवार जुन परिवार हुन्छ होइन, आफ्नो साथीभाइहरू यस्तो म्यानेज गर्नलाई अब हुन्छ नि, अब नीलकण्ठ पढ्ने आए भनेपछि चिल्ड्रेन पार्क पढिरहेको मान्छे किन गएको भन्ने त्यस्तो कुनै भनाइहरू सुन्नुभएको छ अथवा महसुस गर्नुभएको छ?
त्यस्तो भनाइ धेरैले चाहिँ भन्दैनन्, कुनै कुनैले भन्छन्, तर सबैलाई थाहा छ नि त अब चिल्ड्रेन पार्कमा चाहिँ एजुकेसन फ्याकल्टीको ब्याचलर लेभलै छैन, अब नभएको स्कुलमा कसरी पढ्नु।
एजुकेसन लाइन चाहिँ किन छान्नुभयो त?
एक्चुली मेरो चाहिँ मम्मी टिचर हुनुहुन्छ।
हजुर।
अनि इभन मेरो 5जना मामाहरू हुनुहुन्छ। 5जना मामामध्ये मेरो माइलो मामा पनि टिचरै हुनुहुन्छ। अनि उहाँहरू दुईजना मिलेर कन्भिन्स गर्नुभयो। त्यो टाइममा थाहै थिएन कुन लिँदा राम्रो हुन्छ, कुन लिँदा नराम्रो हुन्छ, केही थाहा थिएन। अनि यत्तिकै उहाँहरूकै भरोसामा लेखिदिएको, एजुकेसन लेखिदिएको नै भनौँ अब। तर बिस्तारै पढ्दै गएँ, लिट्रेचरहरू, स्टोरीहरू, अब यस्तो पोइम्सहरू पढ्दै गएँ, रमाइलो लाग्दै गयो।
भनेपछि मम्मी र मामाको त्यो मार्गदर्शन देखेर नै आफूलाई पनि त्यही अनुसार पछ्याउने प्रयास गर्नुभएको छ।
हजुर, त्यो अनुसारै। त्यो माथि मलाई बच्चाहरू पनि एकदमै मनपर्ने।
हजुर।
अनि बच्चाहरूसँग धेरै टाइम स्पेन्ड गर्नु भनेको टिचिङै रहेछ। अनि त्यही भएर नि पढेँ।
अब अहिले पछिल्लो समय पनि टिचिङ पेसामा आबद्ध रहनु भएको छ।
हजुर।
अब आफूलाई प्रथम स्थान हासिल गराउने विद्यार्थी पनि सायदै पछिल्लो पुस्तामा प्रथमै नाम निकाल्नुहुन्छ, हामीले त्यो महसुस गरेका छौँ। र यो अब आफूलाई सिकेको कुरा विद्यार्थीलाई सिकाउनका लागि कतिको अप्ठ्यारो हुन्छ?
आफूले सिकेको कुरा विद्यार्थीलाई अब मैले पढाउने भनेको चाहिँ क्लास 1देखि 3सम्म छ अहिले।
हजुर।
2 र 3कोले मजाले बुझ्छन्, तर 1कोले बुझ्दै बुझ्दैनन्।
हजुर।
उनीहरूलाई एकदमै गाह्रो हुन्छ। मेटेरियल्सहरू देखाई देखाई एकदमै धेरैचोटि एक्सप्लेन गरी गरी बुझाउनु जरुरी हुन्छ। तैपनि त्यस्तो सोचेको जत्तिकै गाह्रो चाहिँ हुँदैन।
हजुर।
माया गरेर सम्झायो भने उनीहरूले बुझ्छन् छिटो नै।
अब यो शिक्षिका पेसालाई पनि अँगाल्नु भएको छ र आफ्नो पढाइलाई पनि निरन्तरता दिनको लागि त्यस्तो कुनै हुन्छ नि साथीभाइको सहयोग लिन परेको अथवा साथीभाइलाई नै आफूले सहयोग गर्नु परेको, आफूलाई नजान्दा नजान्दै अब त्यस्तो कुनै पलहरू सम्झिनु भएको छ?
त्यस्तो चाहिँ धेरै छ। अब कोही कोही टाइममा चाहिँ स्कुलकै कामले अथवा कुनै कामले चाहिँ कलेज जान भ्याइँदैन थियो।
हजुर
अनि त्यो टाइममा अन्त मैले जुन दुइटा छोडेको सब्जेक्ट भनेको थिएँ नि, त्यो टाइममा चाहिँ मेरो अमर सिंह तामाङ भन्ने साथी छ, करिश्मा राणा मगर भन्ने छ, हिरादेवी श्रेष्ठ भन्ने छ, उनीहरूले चाहिँ मलाई एकदमै हेल्प गरे। नोटहरू दिएर अनि के के पढाउनु भयो, अब म एब्सेन्ट भएको क्लासमा तिनीहरू भनेर हेल्प गर्नुभयो। अनि उनीहरूलाई पनि फेरि मैले चाहिँ अमर त इङ्ग्लिसमा राम्रो थियो, तर हिरादेवीको र करिश्माको चाहिँ हल्का कुनै केही छ भने म सिकाउने काम गर्थेँ। जे भए नि एक्सचेन्ज हुन्छ, मजाले हुन्छ।
हजुर। अब पछिल्लो दिनमा अहिले त लकडाउन पनि छ, विद्यालयहरू सञ्चालन पनि छैनन्, पढाइलाई कसरी निरन्तरता दिनुहुन्छ?
अहिले अस्तिसम्म अनलाइन क्लास मोहन कणेल सरले चाहिँ हाम्रो अनलाइन क्लास लिइरहनु भएको थियो, त्यही अनलाइन क्लासमै हुन्थ्यो, दिनकै हुन्थ्यो बिहान बिहान। तर अहिले चाहिँ सरले छोड्नु भएको छ। अनि बिहानमा चाहिँ अब अहिले त केही काम हुँदैन, त्यही भएर जे पनि पढिरहेको छु।
हजुर, पढाइलाई लकडाउन सँगसँगै निरन्तरता दिइरहनु भएको छ।
निरन्तर गइरहेको छ पढाइ नै।
हजुर, अब कसरी पढ्यो भने चाहिँ तपाईँभन्दा जुनियर विद्यार्थी जो हुनुहुन्छ पढ्ने सिलसिलामा यतिसम्म गर्न सक्यो भने मैले जस्तै अङ्क ल्याउन सक्छु अथवा नेपाल प्रथमसँगको जो आँट गर्न सक्ने क्षमता हुन्छ भन्ने कुरा त्यस्तो कुनै हौसला दिन सकिन्छ?
अब त्यस्तो त अब सेड्युल बनाएर पढ्यो भने एकदमै राम्रो, मेन कुरा चाहिँ। अनि पढ्दाखेरिमा नोट्सहरू बनाउने, अनि त्यसपछि अनि त्यो नोट्सहरूलाई नै अब लेख्ने मजाले, एकछिन पढ्ने लेख्ने गऱ्यो भने पनि राम्रो हुन्छ। अनि पढेको कुरा घरमा गएर एकचोटि खरर हेऱ्यो भने पनि एकदमै सहयोग पुग्छ। अनि इक्जामको अघिल्लो दिन पढ्छु भनेर मात्र नबस्ने, पहिलादेखि नै बुझ्दै गयो भने, क्लासमा बुझ्दै गयो भने, घरमा गएर राम्रो टाइम दियो भने मजाले सकिन्छ, कुनै गाह्रो काम होइन यो।
हजुर, भनेपछि अहिले जो तपाईँसँगै अध्ययन गर्ने विद्यार्थी अथवा साथी भनौँ, हामी विद्यार्थी त भन्दैनौँ, सँगै पढ्नेलाई चाहिँ जो अब पछिल्लो पछिल्लो जुन 1 देखि 11, 12 ब्याचलर फर्स्ट इयरभन्दा तल त तपाईँसँग जुनियरै हुनुहुन्छ, अहिले सेकेन्ड इयर पढ्दै हुनुहुन्छ होइन? यो सेकेन्ड इयरमा चाहिँ अब नेपाल प्रथम भन्नुभएको छ, जो अङ्कले पनि देखाएको छ फर्स्ट इयरमा, सेकेन्ड इयरमा रिजल्ट कस्तो अपेक्षा गर्नुभएको छ?
अब सेकेन्ड इयरमा पनि मेरो लागि चाहिँ मैले एक्सपेक्ट गरेको कुरा केही पनि हुँदैन।
हजुर,
अहिलेसम्म जे कुरा चाहिँ यस्तो हुन्छ होला भने चाहिँ त्यसको ठ्याक्कै उल्टो हुन्छ, त्यही भएर मेरो कुनै एक्सपेक्टेसन छैन।
भनेपछि नेपाल प्रथम हुँदिनँ भन्नुभएको छ, हुने सम्भावना हुन्छ नि फेरि?
हुँदैन, फेल हुन्छु भनेर बसेको थिएँ, अब यस्तो भयो, एकदम अनएक्सपेक्टेडै हो।
हजुर, अब यो नेपाल प्रथम 70.83 लिएर आउनु भएको छ, यसको प्रेरणा म उहाँलाई दिन्छु भन्ने कुनै स्पेसल त्यस्तो छ?
हजुर, यसको प्रेरणा उहाँलाई दिन्छु भनेर अब क्लासमा पनि सरहरूले त मोटिभेट गरिरहनु नै हुन्थ्यो, तिमीले सक्छौ, तिमीले गर्छौ भन्नु हुन्थ्यो। अनि स्कुलमा पनि सरहरूले साथीहरूले भनिरहेको हुन्थे, पढ, यस्तो यस्तो गर भन्नुहुन्थ्यो। अब त्यही मेरो टिचरहरूलाई, मेरो फ्यामिलीलाई, मेरो बहिनीलाई, मेरो साथीहरूलाई नै जान्छ त्यसको प्रेरणा चाहिँ।
अब नेपाल प्रथम धादिङबाट यो वर्ष नै पहिलोचोटि हो जो नेपाल प्रथम र तृतीय स्थान हासिल गर्ने बहुमुखी क्याम्पस नीलकण्ठ, र नीलकण्ठैबाटै तपाईँ पहिलोचोटि र नेपालकै प्रथम रहनुभएको छ।
हजुर,
स्कुलबाट कस्तो किसिमको सल्लाह सुझाव अथवा हौसला दिइरहनु भएको छ विद्यार्थी अथवा शिक्षक शिक्षिका तपाईँको केही छ त्यस्तो?
अहिलेसम्म त केही पनि छैन, एकदम कन्ट्याक्टलेसै हो, त्यस्तो मतलब थाहा नै छैन।
हजुर, किन अब रिलेसन नै नभएको त होइन होला, कन्ट्याक्ट त हुनुपर्ने हो नि।
होइन, रिलेसनै नभएको त होइन, कन्ट्याक्ट पनि भएको छ।
हजुर,
जे भए नि फोनमा यस्तो कुरा चाहिँ हुँदैन, च्याटमा चाहिँ कुरा हुन्थ्यो। देवी सरले भन्नु पनि रहनु भएको थियो। देवी सर नै हो सबै साथीहरूसँग क्लोज, सबै स्टुडेन्ट्सहरूसँग क्लोज हुनुभएको। अरू टिचरहरू त त्यस्तो विधि हुनुहुन्न। अनि सीता म्याम हुनुहुन्छ, सीता म्यामले पनि भनिरहनु भएको थियो राम्रो छ भनेर। त्यही हो।
अन्त्यमा कार्यक्रम हेर्ने सम्पूर्ण दर्शक अथवा विद्यार्थी, टिचर पनि हुनुहुन्छ, विद्यार्थी र आफूभन्दा जुनियर साथीहरूको लागि के भन्न चाहनुहुन्छ?
अब आफूभन्दा जुनियर साथीहरूको लागि चाहिँ यही भन्न चाहन्छु कि अब जहाँ चाहिँ इच्छा हुन्छ त्यहाँ उपाय जसरी पनि फुरेरै छोड्छ, त्यही भएर हिम्मत चाहिँ नहार्नुहोस्, जति सक्दो मिहिनेत गर्नुहोस्, त्यही हो। अनि सबैलाई धन्यवाद जो जसले मलाई बधाई दिनुभएको थियो।
हुन्छ, समय र संवादको लागि धन्यवाद दिन्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जो विवेचना सिलवाल, धादिङ जिल्लाबाट मात्र नभइकन नेपालबाटै आफ्नो अग्रणी स्थान हासिल गरेर नेपाल प्रथम बि.एड फर्स्ट इयरमा नेपाल प्रथम स्थान हासिल गर्नुहुने र उहाँलाई हामी कार्यक्रमको अन्त्यमा भए पनि बधाई दिन चाहन्छौँ। र यो नेपाल तृतीय स्थान हासिल गर्ने जो हिरा लक्ष्मी श्रेष्ठ हुनुहुन्छ उहाँलाई पनि कार्यक्रममा समावेश गर्नेछौँ भन्दै आजको कार्यक्रमबाट म राजसहित सम्पूर्ण युनिट बिदा हुन्छु। नमस्कार।